छेसाङ तामाङ नानीको गीत लन्च कार्यक्रममा छौँ हामी। यहाँ मेन पनि के अरे भन्नुपर्दा अब वक्तव्यहरू भन्दा पनि अब प्रेस मिट विशेष भएकोले चाहिँ प्रेसका साथीहरू र अर्गनाइजर टिमहरू बिच अलिकति बहस हुनुपर्छ जस्तो लाग्छ। भिडियो हामीले हेरिसकेका छौँ, धेरै राम्रो।
असाध्यै राम्रो लाग्यो। उहाँको उज्जवल भविष्यको लागि धेरै धेरै बधाई छ। आगामी दिनको लागि अझ योभन्दा राम्रो गर्दै जानुहोस्। धेरै धेरै शुभकामना छ।
र छेसाङ नानीको स्वर आफैमा भोइस अफ नेपालको फाइनलिस्टमा हामीले सुनिसकेको र एउटा निखार कलिलो उमेरमा नै यस्तो परिपक्वता स्वर भएको व्यक्ति तामाङ समुदायमा उदाएको छ। त्यो हाम्रो लागि तामाङ सांस्कृतिक, तामाङ साङ्गीतिक क्षेत्रको लागि ठुलो राम्रो कलाकार उदयमान भएको छ। त्यसको।
प्रोग्रामतिर भन्दा पनि अब त मेरो अब रेगुलर स्कुल जाँदैछु।
ए, रेगुलर स्कुल जाँदै हुनुहुन्छ?
हजुर, म 9मा।
कतिमा पढ्दै हुनुहुन्छ?
अब धेरै डर हुन्थ्यो, अब त्यो भोटिङ झन् पैसा।
भोटिङमा पैसा।
अनि सुरुदेखि मलाई अहिलेसम्म सपोर्ट गरिदिनु भएको छ, आगामी दिनहरूमा पनि सपोर्ट गरिदिनु होला। यसरी नै माया चाहिन्छ हजुरहरूको, यही भन्न चाहन्छु।
The voice of kids season 3 को अन्तिम प्रतिस्पर्धी गायिका छेसाङ वाइबा तामाङको नयाँ गीत मेरो मन नामक म्युजिक भिडियो सार्वजनिक भएको छ। संविधान सभा सदस्य तथा तामाङ मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष डिल्लिराम तामाङको प्रमुख आतिथ्यतामा एक प्रेस मिट गरी उक्त म्युजिक भिडियो सार्वजनिक गरिएको हो। 2081 असोज 7 गते सोमबारका दिन बौद्धस्थित सेकुवा जक्सनमा आयोजित उक्त कार्यक्रममा विशेष अतिथि गायक तथा संगीतकार बिश्व दोङ, नायक अमिर दोङ, नायिका चाँदनी मोक्तान, नायिका तथा महिला व्यवसायी रन्जिता ब्लोन लगायतका अतिथिहरूको उपस्थिति थियो भने गायिका छेसाङ तामाङले आफ्नो प्रस्तुति पनि राखेका थिए। संगीतकार तथा एरेन्जर कुबेर सिं दोङको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रम पत्रकार सुदिन दोङ तामाङले सञ्चालन गरेका थिए।
तपाईँ सम्पूर्णलाई हार्दिक लसो फ्याफुल्ला राङ्निता then मुला। म कार्यक्रम सञ्चालक सुदिन दोङको तर्फबाट मेरो मन शीर्षक तपाईँले देखिसक्नु भएको छ। यो गीत सार्वजनिक भइसकेको अवस्था छ। आदरणीय दाई, लोकप्रिय गायक तथा सङ्गीतकार बिश्व दोङ दाईको अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भइसकेको अवस्था छ। हामीले चाहिँ यो औपचारिक रूप दिनको लागि यो यति बेला सेकुवा जक्सनमा हामी केन्द्रित भइरहेको अवस्था छ। सुरुमा पत्रकार साथीहरू लगायतका सम्पूर्ण महानुभावहरूलाई, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथि लगायतका सम्पूर्ण महानुभावहरूलाई हामी आयोजक टिमको तर्फबाट विशेष सम्मान र स्वागत व्यक्त गर्दै यस कार्यक्रमलाई विधिगत रूपबाट अगाडि बढाउन लागि म अनुमति माग्न चाहन्छु। धन्य दाई, वरिष्ठ सङ्गीतकार एरेन्जर पनि हुनुहुन्छ उहाँ। यस कार्यक्रमको सभा अध्यक्ष आदरणीय कुबेर सिं दोङ दाईलाई यस सभा कार्यक्रमको सभाध्यक्ष ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। मैले छिकेँ जस्तो लाग्यो, मैले सर है त उहाँ नै हुनुहुन्छ है। उहाँलाई विशेष नमन व्यक्त गर्दै हाम्रो यस कार्यक्रमको प्रमुख व्यक्तित्व हुनुहुन्छ, सायद यस पत्रकार सम्मेलनको प्रमुख व्यक्तित्व हुनुहुन्छ, जसमा तत्कालीन देशमा जनयुद्ध सुरुवात गर्यो 2051 सालदेखि यो देश परिवर्तनको लागि, यो देशमा जहाँ अन्य र अत्याचार दमन र शोषणको विरुद्धमा सशक्त आवाज मात्र नउठेकन उहाँ एकदमै निडरका साथ लागिरहनु भएको एक अभियन्ता हुनुहुन्छ उहाँ र निकै प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। इतिहासको कालखण्डमा संविधान सभाको उहाँ पूर्व माननीय ज्यू पनि हुनुहुन्छ र अहिले तामाङ राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। एकदमै कुशल लिडरसिप, नेतृत्व क्षमतावान व्यक्तित्व हुनुहुन्छ। यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय डिलिमान दोङ दाईज्यूलाई आफ्नो यस प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर अर्को विशेष व्यक्तित्व हुनुहुन्छ, एकदमै निकै लोकप्रिय गायक तथा सङ्गीतकार हुनुहुन्छ उहाँ, एरेन्जर पनि हुनुहुन्छ उहाँ। उहाँको गीत, उहाँको सङ्गीतको बारेमा व्याख्या मैले गर्नु पर्दैन, किनकि सबैले हेरिसक्नु भएको छ उहाँको क्षमता के हो भन्ने विषयमा धेरै व्याख्या नगरिकन यस कार्यक्रमका विशेष व्यक्तित्व हुनुहुन्छ, विशेष अतिथि जो हुनुहुन्छ आदरणीय तामाङ कलाकार सङ्घ, नेपाल तामाङ कलाकार सङ्घको केन्द्रीय सल्लाहकार, पूर्व अध्यक्ष पनि हुनुहुन्छ उहाँ र एकदमै कुशल लोकप्रिय गायक तथा सङ्गीतकार आदरणीय दाई बिश्व दोङज्यूलाई यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। उहाँलाई तर यस गीतमा एरेन्जरको भूमिका उहाँले निर्वाह गर्नुभएको छ। यसको लागि पनि उहाँलाई विशेष बधाईको साथ यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध चाहन्छु। यसै गरी हामीसँग अर्को विशेष अतिथिज्यू हुनुहुन्छ, म निम्ताउन चाहन्छु उहाँलाई। यो स्टेजमा नै अब धेरै कुराहरू आउने गर्छन्, तैपनि उहाँ चाहिँ यस्तो व्यक्तित्व हुनुहुन्छ, तामाङ चलचित्रको इतिहासमा लामो समयदेखि आफ्नो पहिचान बनाउन सफल निर्देशक पनि हुनुहुन्छ। महानायकको उपाधि प्राप्त एक महानायकको रूपमा चर्चित व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँ हुनुहुन्छ यस कार्यक्रमका विशेष अतिथि हुनुहुन्छ महानायक अमिर दोङज्यूलाई, यस तामाङ चलचित्रको महानायक अमिर दोङज्यूलाई यस कार्यक्रमका विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध चाहन्छु। तर यस कार्यक्रममा मैले योभन्दा अगाडि धन्यवाद छ। यस कार्यक्रममा अतिथि मैले आदरणीय हाम्रो तामाङ नेपाल तामाङ कलाकार सङ्घको केन्द्रीय अध्यक्षज्यूलाई बोलाउनु पर्ने थियो र उहाँ नदेखिसकेपछि मैले उहाँलाई रोल मिचिहालेँ, मैले सरी भन्न चाहन्छु। उहाँको आगमन भइसकेपछि उहाँ विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि फेरि म पुनः उहाँलाई निम्त्याउन चाहन्छु। र यसै गरेर हामीसँग अर्को मम्स नेपालको अध्यक्ष 16 गते 19 गते विशेष प्रदर्शन हुँदैछ राष्ट्रिय नाचगान जमलमा र उहाँ निकै चर्चित नायक पनि हुनुहुन्छ। उहाँ मम्स नेपालको अध्यक्ष रन्जिता ब्लोनज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी तामाङ चलचित्रको इतिहासको रूपमा दोस्रो नायकको रूपमा आफ्नो नामलाई स्थापित गर्न अथवा आफ्नो नामलाई इतिहासमा लेख्न सफल नायिका हुनुहुन्छ। लामो समयदेखि चलचित्रको क्षेत्रमा आफ्नो योगदान पुर्याउँदै आउनुभएकी चर्चित लोकप्रिय नायिका आदरणीय चाँदनी मोक्तानज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरेर अर्को सुमधुर आवाजकी धनी अहिलेको व्यस्त गायिका चर्चित गायिका सुमिना लोज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरेर अर्को अतिथिज्यू हुनुहुन्छ एकदमै ह्यान्डसम र उहाँ पुरानो, उहाँले पनि गीत रेकर्ड गरिसक्नु भएको छ, उहाँ गायक पनि हुनुहुन्छ, उहाँ समाजसेवीको सफल व्यवसाय हुनुहुन्छ। आदरणीय दाई धनराज तामाङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग अर्को हुनुहुन्छ यस ह्युमन अथवा कुशल छायाङ्कन र एडिटर पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ त्रिलोक लामाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि पनि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र कृपया जोरदार ताली।
आजको यस विमोचन कार्यक्रमका प्रमुख अतिथिज्यू, हाम्रो आफ्नै नाताले मेरो एकदम नजिकको काका हुनुहुन्छ। त्यसै गरी तामाङ कलाकार सङ्घका पूर्व अध्यक्षज्यू अमिर दोङज्यू, पत्रकार मित्रहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा लसो फ्याफुला अनि नमस्कार। सानो छेसाङ बहिनीको गीत एकदम राम्रो लाग्यो। उहाँ नेपाल के अरे भोइस अफ नेपालको कतिमा पुग्नु भएको थियो? ए भोइस अफ नेपालको फाइनलिस्ट पनि हुनुहुँदो रहेछ। अनि यो गीत हेर्दाखेरि असाध्यै राम्रो लाग्यो। उहाँको उज्जवल भविष्यको लागि धेरै धेरै बधाई छ। आगामी दिनको लागि अझ योभन्दा राम्रो गर्दै जानुहोस्, धेरै धेरै शुभकामना छ। र अर्को कुरा चाहिँ मम्स नेपालको ब्यानरमा बनाइरहेको तामाङ कथानक चलचित्र मार्मिन चाहिँ यही असोज 19 गते राष्ट्रिय नाचघर जमलमा विशेष प्रदर्शन हुँदैछ। यहाँहरू सम्पूर्णलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, तामाङ चलचित्रलाई माया गरौँ, तामाङ चलचित्रलाई हेर्दै गर्नुहोला भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। लसो फ्याफुला।
तामाङ चलचित्र क्षेत्रबाट दोस्रो नायिकाको रूपमा 200 भन्दा बढी चलचित्रहरू बजारमा आइसकेको अवस्था छ। तामाङ चलचित्रहरू इतिहासमा दोस्रो नायकको रूपमा आफ्नो नामलाई स्थापित गर्न सफल नायिका, लोकप्रिय नायिका हुनुहुन्छ आदरणीय चाँदनी मोक्तानज्यू। यस कार्यक्रमका विशेष अतिथिज्यू हुनुहुन्छ। उहाँले पनि छोटोमा आफ्नो मन्तव्य शुभकामना दिइदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
सुदिन दोङ तामाङज्यू, र आज यस कार्यक्रमका सभापति महोदय आदरणीय वरिष्ठ सङ्गीतकार कुबेर सिं दोङ तामाङज्यू र आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर पाल्नुभएका विशिष्ट व्यक्तिज्यूहरू, कलाकार, अग्रज कलाकारज्यूहरू, कलाकार मित्र, पत्रकार महोदय, यहाँहरू सम्पूर्णलाई सबैजनालाई एकमुष्टमा म मेरो तर्फबाट र मसँग सम्बन्धित संस्थाको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमस्कार, फ्याफुल्ला भन्न चाहन्छु। आज यस छेसाङ तामाङ नानीको गीत लन्च कार्यक्रममा छौँ हामी। यहाँ मेन पनि के अरे भन्नुपर्दा अब वक्तव्यहरू भन्दा पनि अब प्रेस मिट विशेष भएकोले चाहिँ प्रेसका साथीहरू र अर्गनाइजर टिमहरू बिच अलिकति बहस हुनुपर्छ जस्तो लाग्छ। भिडियो हामीले हेरिसकेका छौँ, धेरै राम्रो बनेको छ। मैले पनि हजुरहरूले याद गर्नुभएको होला, मैले पनि अब कलाकारसँगै पोस्टर नराखे पनि कलाकारसँगको गाली खाएको मध्ये र छेसाङ नानीको पनि विशेष मैले सिङ्गल पोस्ट गरेर मैले पनि त्यो वालमा गाली खाएको व्यक्ति चाहिँ म पनि हो होइन। यहाँले सबैले निहाल्नु भएको होला। तर यस्तो म यो उसमा चाहिँ अब तपाईँको के अरे सङ्गीतको उसमा चाहिँ अब मैले केही सिकेको त छैन, तैपनि सबैजना साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू चाहिँ सङ्गीत र पत्रकारिताको बिचमा चाहिँ म भएको भएर चलचित्र जतिकै चाहिँ धेर थोर मलाई थाहा थियो। त्यही भएर मैले आफ्नो अन्दाज, मेरो आफ्नो अधिकार मैले उ गर्नु पाउँछु भनेर चाहिँ मैले पर्सनल गरेको थिएँ। कलाकारसँगै पोस्टर नै त गरेको थिएन, त्यही पनि अब गाली खाएँ होइन, तर एकदम खुसी लाग्यो। जुन उसको लागि मैले सपोर्ट गरेर गाली खाएको थिएँ, आज उहाँकै नै गीत सार्वजनिक म आफै उभिन पाएँ, त्यस अर्थले म धेरै खुसी छु। र नानीलाई आगामी दिनको धेरै धेरै शुभकामना। र भाइले भन्नुभयो धेरै समयपछि मैले पनि एउटा थोर्ला देख्या भने सेवा फिल्म्सबाट लन्च भएको छ, त्यसमा चाहिँ मैले चाहिँ विशेष अतिथिको भूमिका सानो गानामा मात्रै गरेको थिएँ। अब अस्ति राति 11:30सम्म म सुट थिएँ होइन, बिहान 6 बजी हेरेको त प्रोमो आइसकेको रहेछ, म पनि छक्क परेँ होइन। अब सेवा फिल्म्स प्रालीबाट आएको रहेछ, अनि त्यही यसलाई पनि हेरेर माया गरिदिनुहुन्छ होला। र विगतको समयमा चाहिँ अब जसरी तपाईँले माया गाली तालीले उ गरिदिनु भएको थियो, साथ सपोर्ट गर्नुभएको थियो, यसमा पनि त्यसै गरी तपाईँहरूको माया र आशीर्वादको अपेक्षा गर्दै र पुनः पनि नानीलाई सफलताको शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
लोकप्रिय गायक तथा सङ्गीतकार आदरणीय बिश्व दोङ दाईलाई म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। उहाँको लागि हामीले नै ताली है, ताली चाहिँ बजाउनुपर्छ हामीले।
धन्यवाद कार्यक्रम सञ्चालक सुदिन दोङज्यू। र आजको यस मेरो मन गीति एल्बम भनौँ, यसको सार्वजनिक कार्यक्रमका अध्यक्ष एवं मेरो आदरणीय गुरु ज्यूज्यू कुबेर सिं दोङज्यू र आजको यस सार्वजनिक कार्यक्रमका प्रमुख अतिथि हामी सबैको अग्रज व्यक्तित्व, राजनीतिक नेतृत्व, तामाङ मुक्ति मोर्चा नेपालका केन्द्रीय अध्यक्ष पूर्व माननीय डिल्लिराम तामाङज्यू र विशेष अतिथि मम्स नेपालका अध्यक्ष एवं चलचित्र नायिका रन्जिता ब्लोनज्यू र तामाङ चलचित्र जगतका महानायक अमिर दोङज्यू लगायत सम्पूर्ण अतिथिवर्ग, सम्पूर्ण सञ्चारकर्मी मित्रहरू र सम्पूर्ण अग्रज व्यक्तित्व, समकालीन साथीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र मैले नेतृत्व गरेको सम्पूर्ण संस्थाको तर्फबाट फ्याफुल्ला। धेरै बोल्ने भन्दा पनि हामी थोरै नै बोल्नुपर्छ जस्तो यो प्रेस मिट भनेपछि हामी अलिअलि उल्टो गतिमा गएको जस्तो मलाई चाहिँ फिल हुन्छ। किनभने आज खासमा यो सार्वजनिक गर्ने टिम र पत्रकार साथीहरूको बिचमा केही संवादहरू चाहिँ हुनुपर्ने खासमा पत्रकार सम्मेलनमा त्यो पनि गर्नुपर्छ जस्तो लाग्छ। र सर्वप्रथम त हामीले एउटा कोसिस गऱ्यौँ, म यस्तै गीतमा आबद्ध भएर यो सङ्गीत संयोजन गर्ने जिम्मा दिनुभयो आदरणीय ज्यूज्यू कुबेर सिं दोङज्यूले। र छेसाङ नानीको स्वर आफैमा भोइस अफ नेपालको फाइनलिस्टमा हामीले सुनिसकेको र एउटा निखार कलिलो उमेरमा नै यस्तो परिपक्वता स्वर भएको व्यक्ति तामाङ समुदायमा उदाएको छ। त्यो हाम्रो लागि तामाङ सांस्कृतिक, तामाङ साङ्गीतिक क्षेत्रको लागि ठुलो राम्रो कलाकार उदयमान भएको छ। त्यसको लागि हामी एकदमै खुसी हुनुपर्छ र हामीले साथ सपोर्ट गर्नुपर्छ, किनभने यी फुलहरू नै हो हामीले फुलाउनु पर्ने, अझ फुलाउनु पर्छ र तामाङ संस्कृति, तामाङ सङ्गीत र नेपाली सङ्गीतलाई समग्र विश्व बजारमा पुर्याउनुपर्छ भन्ने नै हो। र विशेष गरी छेसाङ बहिनीलाई धेरै धेरै शुभकामना। उहाँले अङ्कल भन्नुहुन्छ अनि अङ्कल भन्दा हामी अलिअलि बुढो भएछ जस्तो पनि फिल हुन्छ। छेसाङ जस्तो धेरै छेसाङहरू जन्मिनुपर्छ तामाङ सङ्गीतमा, यही शुभकामना दिन चाहन्छु। र सुदिनले अलिकति जानकारी दिइहाल्नुभयो। म अलिअलि हिजो आज अलिक बिजी पनि छु, धेरै साथीभाइसँग भेट्नु पनि पाएको छैन, अलिअलि धबेडी छ। सञ्चार क्षेत्रका साथीहरूले सबैले सहयोग गरिरहनु भएको छ। अझ फेरि पुनः एकपटक यसको अन्तिम तयारीको पनि न्युजहरू सम्प्रेषण गरिदिन अनुरोध गर्छु। डम्फु साँझ 2081को यो एउटा कोसिस हो तामाङ विशुद्ध टिपिकल सङ्गीतलाई एउटा ब्रान्डिङ गर्ने र संसारभरि हाम्रो सङ्गीतको महत्त्व र हाम्रो संस्कृतिको महत्त्व दर्शाउने एउटा कोसिस हो। र आज जति पनि यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूले मैले अस्ति नै प्रेस मिट भनेको थिएँ, त्यो बेलामा प्राविधिक विषयमा अलिक त्रुटि हुनसक्छ भनेर हामीले आज नै पासको व्यवस्था गरेका छौँ। सबैजना साथीहरूले आज पासको व्यवस्था गर्नेछु। र डम्फु साँझ 2081 यही असोज 12 गते बेलुकी 6 बजे लिक्विड लन्चमा हुँदैछ दरबारमार्गमा। तपाईँहरू सम्पूर्णलाई निमन्त्रणा पनि गर्न चाहन्छु। र फेरि पनि यो छेसाङ बहिनीको यो मेरो मनलाई माया गरिदिनु होला। यसलाई पनि तपाईँहरूले संसारभरि समाचार सम्प्रेषण गरेर यसलाई प्रमोट गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। र बहिनीको उज्जवल भविष्यको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद। Thank you.
निकै प्रभावशाली व्यक्तित्व हुनुहुन्छ, संविधान सभाका सदस्य आदरणीय यस कार्यक्रमको प्रमुख अतिथि आदरणीय डिल्लीमान दोङज्यूलाई आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। उहाँको लागि पनि कृपया जोरदार तालीले उहाँलाई सम्मान गरौँ।
आजका यस मेरो मन गीतको सार्वजनिक समारोहका सभापति एवं तामाङ समुदायका वरिष्ठ सङ्गीतकार एवं तामाङ राष्ट्रिय मुक्ति मोर्चाका उपमहासचिवज्यू र त्यसै गरी विशेष अतिथि एवं तामाङ सेलोको एकदम चर्चित गायक बिश्व दोङज्यू र यस कार्यक्रमका आकर्षण व्यक्तित्व छेसाङ नानी र यस कार्यक्रममा अतिथिका आसन ग्रहण गरिराख्नुहुने तामाङ चलचित्रका नायक नायिका र सम्पूर्ण कलाकर्मीज्यूहरू र पत्रकारज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपाल र मेरो व्यक्तिगत तर्फबाट र संविधान सभाको सदस्यको तर्फबाट लासो फ्याफुल्ला अभिवादन। म तामाङ सेलो र तामाङ जुवारी पहिला पहिला हामीले गाउँघरमा गाउने गरेका तामाङ समाजमा जसरी चलिआएको गीत सङ्गीतहरूलाई आफूले गाउन नसके पनि सुन्न सकेको अनुभवहरू छ। त्यसैले मलाई लाग्छ साँच्चीकै मानव समाजको लागि सङ्गीत अपरिहार्य हो, साहित्य समाजलाई विकास गर्न अपरिहार्य हो र त्यसका हामीले चलचित्रका कुरा गर्छौँ। चलचित्र घटना परिघटनाको दृश्य समाजमा देखाउन सक्ने, नकारात्मक बाटोमा भएकोलाई सकारात्मक देखाउन सक्ने चलचित्र नै हो। त्यसैले मलाई लाग्छ तपाईहरूले जसरी तामाङ समाजलाई अगाडि बढाउनका निमित्त गीतको माध्यमबाट, सङ्गीतको माध्यमबाट, चलचित्रको माध्यमबाट जसरी तामाङ समाजलाई बुझाउने, उठाउने र शिक्षित बनाउने अभियान चलाइराख्नु भएको छ, त्यसप्रति म सबै तह र तब्काका कलाकार कर्मीहरूलाई मेरो तर्फबाट सधन्यवाद दिन चाहन्छु। साथै तामाङ समाजका गीत सङ्गीत र चलचित्रहरूलाई विकास गर्नका निमित्त र त्यसलाई यो समाजमा स्थापित गर्नका निमित्त मेरो संस्थाको तर्फबाट र म व्यक्तिगत हिसाबले पनि तपाईहरूलाई जहिले पनि मैले सक्ने सहयोग गर्न प्रतिबद्धता छु। त्यसैले मलाई लाग्छ हामी हिजोदेखि जुन उत्पीडनमा थियो, भाषिक हिसाबले, सांस्कृतिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले, तर आज हामी सबै ठाउँमा उपस्थित हुन त सकिराखेको छ, तर त्यसको विकसित रूप देखाउनका निमित्त हामीले सकिराखेको छैन। त्यसलाई साँच्चीकै हामीले यो समाजलाई देखाउनका निमित्त तपाईहरू सफल हुनेछ, तामाङ समाजको मन जित्नु हुनेछ र त्यसपछि तामाङ समुदायलाई राजनीतिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, भाषिक हिसाबले समुन्नत बनाउनका निमित्त तपाईहरूको महत्त्वपूर्ण भूमिका हुनेछ। त्यसको लागि सफलताको हार्दिकताका साथ सफलताको कामना गर्न चाहन्छु। साथै छेसाङ बहिनीको 16 वर्ष, कति 14 वर्ष होइन, 14 वर्षको उमेरमा जुन कला गला जुन ढङ्गले यो समाजमा, यो मुलुकमा प्रस्फुटित गर्न सफल भयौँ र अझै यसलाई सफल हुनका निमित्त एउटा तामाङ समाजमा भर्खर फुल्न थालेको फुललाई अझ फक्रिँदै यो विश्वमा आफ्नो आवाज अझ योभन्दा पनि सुन्दर ढङ्गले अगाडि बढ्न सफल होस् भन्ने कामना व्यक्त गर्दै र समग्रमा यस आयोजक समितिले जसरी मलाई यस कार्यक्रममा निमन्त्रणा गरेर दुई शब्द बोल्ने अवसर दिनुभयो, यो आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। हस्त लासो फ्याफुल्ला।
यो गीतको बारेमा भन्नु पर्दाखेरि अब म चाहिँ विगत 15-20 वर्षदेखि चाहिँ यो सङ्गीत क्षेत्रबाट अलि ब्याक सरेर म आफै अर्को कार्यक्षेत्र निर्माण गर्दै थिएँ। तर म सङ्गीत क्षेत्रमाबाट टाढा हुँदाखेरि पनि म चाहिँ हरेक रियालिटी सोहरू हुँदाखेरि चाहिँ म त्यसलाई निहालेर हेर्थेँ। त वर्षौँपछि मेरो सङ्गीत यात्रालाई विश्राम गरेर वर्षौँपछि यसपालि मैले भोइस अफ किड्सलाई ब्लाइन्ड अडिसनदेखि हेर्दै जाँदाखेरि त्यस्तो स्वरमा मेरो पनि मन भत्किन पुग्यो। जो छेसाङ नानी ब्लाइन्ड अडिसनमै आउनुभयो, उहाँले त्यतिखेर चारवटा चेयर टर्न गर्नु सफल हुँदाखेरि नै मलाई त्यतिखेर लागेको थियो तामाङमा यस्तो फुच्चे नानी यस्तो जाब्बा जस्तो कुनामा जन्मेर यस्तो डिप स्वर लिएर भोइस अफ किड्समा यसरी छिर्दाखेरि कता कता मलाई पनि केही प्रस्फुटन भयो, यो नानीलाई चाहिँ केही गर्नुपर्छ होला भन्ने मलाई त्यतिखेरदेखि लागेको थियो। त्यसले गर्दा पनि मलाई यो क्षेत्रमा म लामो समयसम्म ग्याप हुँदा पनि फेरि टर्न हुने वातावरण सिर्जना भयो त्यो नानीकै कारणहरूबाट। अब यो के हुँदो रहेछ भने यो सङ्गीत भन्ने कुरा यसको भोग, यसको तिर्खा चाहिँ सधैँ रहिरहने रहेछ। हामीले चाहेर म योबाट टाढा जान्छु, योबाट भागेर हिँड्छु भन्दाखेरि पनि योबाट हामीले कहिल्यै छुटकारा नपाउने रहेछ। कुनै न कुनै मोडमा हामी योसँग जोडिन आउँदो रहेछ। हो, म पनि फर्केर फेरि जोडिन आएँ। यसको लागि म छेसाङ नानीलाई धन्यवाद दिन्छु। अनि अर्को कुरो चाहिँ के हो भने यो गीत निर्माण गर्नुमा दुईवटा कारण रह्यो। हो, ब्लाइन्ड अडिसनदेखि उहाँ यता लाइभ राउन्डसम्म आउँदै गर्दाखेरि हो तामाङ समुदायभित्रका हुनहार कलिला नानीहरू चारजना त फाइनल राउन्ड मात्रै पुग्यो।
र हो अलिक केही प्राविधिक कुराहरूमा विवादित पनि भयो। हुँदाहुँदै पनि उसको स्वरले चाहिँ मलाई तानिरहेको थियो। मलाई चाहिँ के लाग्यो भने संस्थागत रूपमा तामाङ समुदायका संस्था कलाकारी क्षेत्रको संस्थाले जे गरोस् त्यो आफ्नो ठाउँमा छ, तर म यो सेक्टरको एउटा गार्जियन हो। तामाङ कला जगतको म एउटा गार्जियन भएको हिसाबले मैले पनि केही गर्नुपर्छ, तर यो विवादलाई पनि टुङ्ग्याउनेतिर डोर्याउनु पर्छ भन्ने पनि लाग्यो मलाई। जस्तै साँच्ची भन्नुपर्दाखेरि सामाजिक सञ्जालमा तामाङ कलाकार सङ्घमाथि नै प्रश्न चिन्ह खडा भएको थियो। मैले त्यही हिसाबले म तामाङ कलाकार सङ्घको फेरि संस्थापक सदस्य भएको हिसाबले पनि यो विवादलाई पनि टुङ्ग्याउने र छेसाङ नानी र तामाङ सांस्कृतिक जगतका होनहार कर्मठ साथीहरू हुन्छ सबैसँग मिलोमतो गर्ने हिसाबले यो गीतलाई चाहिँ एउटा कडीको रूपमा उभ्याउने भनेर मैले यो गीत नानीलाई दिने निर्णय गरेँ। र नानीसँग मेरो कुराकानी भइसकेपछि हामी गीतको रूपमा यसलाई फ्रेम तयार पार्न मेरै भाइसँग, भाइ विश्वदोङसँग बसेर हामी भालाकुसारी गऱ्यौँ र यो गीतको एउटा फ्रेम तयार पार्यौँ। यही रूपबाट हामी गीत निर्माण गरेको हो। यो गीतको सवालमा यति हो। अर्को कुरा चाहिँ के चाहिँ हो भने कुनै पनि कलाकारलाई प्रमोट गर्ने, त्यसलाई कुन रूपमा प्रस्फुटन दिने भन्ने कुरा सुरुको यात्रादेखि हेर्दाखेरि यो मिडियाकर्मीहरूको हातमा पर्ने हुँदो रहेछ। अब अझ भन्नै पर्दाखेरि तामाङ मिडियाकर्मी र तामाङ कलाकार बिचमा चाहिँ यस्तो सम्बन्ध रहेको देख्छु कि म पहिला यो कला क्षेत्रमा म आफै पनि सक्रिय हुँदाखेरि पनि त्यतिखेर पनि थोरै मिडियाहरू थियो। त्यतिखेर मेट्रो एफएममा एउटा तामाङ प्रोग्राम थियो, खासै अरू थिएन। यस विषयमा हामीले नै सञ्चालन गरेको थियो एउटा प्रोग्राम, दुई तिनवटा प्रोग्राम थियो। तर पनि नेपाली मिडिया र नेपाली कलाकारहरूको जुन तिक्तताहरू देखिन्छ हामी बजारमा, एक्लै एक्लैले तान्ने, ब्ल्याकमेलिङ गर्ने होइन, कलाकारको जुन आफ्नो चरित्रमाथि हनन गर्ने खालको ऊहरू आउँछ। तर तामाङ मिडियाहरू र तामाङ कलाकारहरू चाहिँ यस्तो सम्बन्ध कायम भएको देखिन्छ जो नाङ्ग्रो मासु जस्तो छुट्टिनै नसक्ने। सुरुवातदेखि हाम्रो पालादेखि नै म हुँदाखेरि पनि मेरो सुरुवाती कार्यक्रममा मेरो अहिले मेरो सहपाठी भनौँ अथवा मेरो पहिलो फिल्मको नायिका यहीँ हुनुहुन्छ, मेरो बुहारी, मेरो साथी त अहिले हुनुहुन्न। हामीहरू हुँदाखेरि पनि हाम्रो पत्रकारहरूले खोजी खोजी हामीले कसरी प्रमोट गर्ने, कसरी प्रमोट गर्ने, यिनीहरूलाई कसरी स्थापित गर्ने भनेर हाम्रो पत्रकार अब जसै नामै लिनुपर्दा प्रदीप दाई भयो, अमरजी अहिले रेडियो नेपालमा हुनुहुन्छ, भरत दाई हुनुहुन्छ, उहाँहरूले खोजी खोजी कसरी यिनीहरूलाई प्रमोट गर्ने, कसरी यिनीहरूलाई यो समाजमा स्थापित गर्ने, यो हाम्रो सम्पत्ति हो भन्ने हिसाबले उहाँहरूले दिलो ज्यान दिएर हाम्रो सानोभन्दा सानो न्युजहरूलाई पनि महत्त्व दिएर पब्लिकसम्म पुर्याउने काम गरिरहनु भयो। जसले गर्दा हामी त्यो बेलादेखि यहाँसम्म हामी निरन्तरता दिइरहने हाम्रा साथीभाइहरू बाँचिरहेको छ। एउटा समुदायको सङ्गीतको रूपमा हेर्ने हो भने सामुदायिक सङ्गीत भनेको त्यसको बजार व्यवस्थापन भन्ने सानो हुन्छ क्या, धेरै ठुलो हुँदैन यसको क्षेत्र, तर पनि मजाले बाँच्न सकिरहेको अवस्था छ। किनभने यो कलाकारितालाई मिडिया सेक्टरले यति प्रमोट गरिदिएको छ कि तामाङ समुदायमा। म त हरेक भन्छु, हरेक तामाङ गीत सङ्गीतहरूमा जो गीत सङ्गीतहरू पब्लिक मासमा जुन भाइरल रूपमा विकसित हुँदै अगाडि बढिरहेछ, कुनै गीतहरू कर्णप्रिय छ, कर्णप्रिय नभए पनि कतिपय गीतहरू त्यतिकै पनि भाइरल हुने भएको छ। यसको सम्पूर्ण श्रेय झन्डै झन्डै 70% श्रेय भनेको मिडियाकर्मीहरूलाई जान्छ। यसले गर्दा मैले यो कुरो किन उठाएँ भने यो छेसाङ नानी उसको गट्स के भयो अहिलेसम्म उहाँले सिक्नु भएको छैन, अहिलेसम्म सारेगामा सिकेको छैन। जे छ उसले जन्मले ल्याएको स्वर छ। यो एउटा कोपिला हो, यो सुन्दर फुलको एउटा कोपिला हो। यसलाई कसरी फुल्न दिने, सुन्दर बास्नाको रूपमा कसरी बजारमा चाहिँ प्रफुल्लित फुल्न दिने भन्ने कुरा तपाईँ हाम्रो हातमा छ। हामी सबैले साथ र सपोर्ट दिउँ भन्दै म यहाँ आजको यस कार्यक्रममा यहीँ विसर्जन गर्छु। हस् त, सबैलाई नमस्ते, प्रणाम हुन्छ।
अनि यो भोइस अफ किड्स सिजन थर्डमा फाइनल राउन्डसम्म पुगेर आउट हुनुभयो नि होइन?
हजुर
आउट भइसकेपछि पनि यस्तो फटाफट गीतहरू बजारमा ल्याउन सफल भएको छ नि होइन?
हजुर।
यसको रहस्य के हो? कला भएर हो?
होला, सबैजनाले मलाई माया गरिदिनु भएको छ। ब्लाइन्डदेखि नै मलाई सबैजनाले माया गरिदिनु भएको थियो, अनि त्यही भएर पनि होला गीतहरू रेकर्ड भएको हजुरहरूकै कारणले हो। अनि मलाई
बरु टाइटल होल्डर भएको भए होइन, भोइस किड्सको टाइटल जित्दै भए चाहिँ यति बिजी हुँदैन थियो होला छेसाङ होइन।
हजुर
आउट भइसकेपछि चाहिँ दर्शकहरूको माया छेसाङसँग आएको हो, कस्तो के सोचिराख्नु भएको छ यहाँले?
होइन होला, सुरुदेखि ब्लाइन्डदेखि नै सबैजनाले माया गरिदिनु भएको छ, अनि फाइनलमा पनि त्यत्तिकै माया गरिदिनु भएको।
हो।
हजुर।
अनि अब चाहिँ नेक्स्ट तयारीहरू प्रोग्रामतिर कतिको बिजी हुनुहुन्छ त यहाँ?
प्रोग्रामतिर भन्दा पनि अब त मेरो रेगुलर स्कुल जाँदैछु।
ए रेगुलर स्कुल जाँदै हुनुहुन्छ?
हजुर।
कतिमा पढ्दै हुनुहुन्छ?
म 9मा।
9मा हो।
हजुर।
ओ 9मा भनेपछि त एसएलसी आउनै लागेछ त होइन।
हजुर।
जस्तै त्यो भोइस अफ किड्स सिजन 3मा पार्टिसिपेट हुँदै गर्दा कतिको दुःख भयो यहाँलाई? दुःख भयो कि भएन? जस्तै सबै श्रोता दर्शकले त रमाइलो मात्र देख्छ होइन, एकदम स्टेजमा पर्फर्मेन्स गरेको मात्रै देखिन्छ, कस्तो दुःख हुन्थ्यो त्यहाँ?
हजुर। अब धेरै डर हुन्थ्यो, अब त्यो भोटिङ झन् पैसा
भोटिङमा पैसा भन्नुभयो होइन, जस्तै त्यहाँ पैसासँग कसैले नसक्दो रहेछ भनेर गुनासो गरेको देखेको थिएँ नि सामाजिक सञ्जालमा, के पैसा नभएपछि भोइसको टाइटल नजित्दो रहेछ हो?
जित्नको लागि धेरै पैसा कमाउनुपर्छ अनि जित्न आउनुपर्छ।
होइन, पैसा नभए पनि जस भोइस अफ किड्स सिजन 3को चाहिँ बाहिरिए पनि त होइन, फटाफट 8औं 9औं गीत आएको छ नि त, त्यही खुसीको कुरा हो नि होइन। मैले अर्को कन्टेस्टेन्टहरूलाई सोद्धाखेरि चाहिँ टाइटल जित्नु नै ठुलो कुरा होइन, र भोइसबाट बाहिर आइसकेपछि त्यो मार्केटमा आउँछ नि गीतहरू होइन, त्यो राम्रो राम्रो जसले ल्याउन सक्छ त्यसले नै अलिकति राम्रो बजार खाने गर्छ क्या। छेसाङलाई पनि त्यो लक चाहिँ, त्यो लकी चाहिँ, त्यो लटरी चाहिँ छेसाङलाई परेको छ, हो कि होइन? हो। अनि अन्त्यमा हाम्रो यो मिडिया प्लस टेलिभिजन हेरिराख्नु भएको सम्पूर्ण आफ्नो फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
हजुर, सम्पूर्णले मलाई ब्लाइन्डदेखि माया गरिदिनु भयो, अनि अहिले पनि बिर्सिनु भएको छैन होला मलाई, सधैँभरि मलाई सम्झिराख्नु होला। हजुरहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सुरुदेखि मलाई अहिलेसम्म सपोर्ट गरिदिनु भएको छ, आगामी दिनहरूमा पनि सपोर्ट गरिदिनु होला। यसरी नै माया चाहिन्छ हजुरहरूको, यही भन्न चाहन्छु।
ओके, आज सार्वजनिक भएको गीत चाहिँ कुन युट्युब च्यानलबाट सार्वजनिक भएको यहाँ भन्नुहोस् त, दर्शकहरूको लागि सर्च गर्नको लागि सजिलो होस्।
बिश्व दोङ युट्युब च्यानलमा मेरो मन भन्ने गीत रिलिज भएको छ अघि भर्खरै, सबैजनाले हेरेर साथ दिनु होला भन्न चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद, विस you all the best.
हस्, thank you.